यो हो बिग। यस्तो बाटो हिँड्दैछौँ हामी। बेनीको बजार। बेनी बजार सुनसान छ। धौलागिरी हिमाल बिहान बिहानै। मेरो गाउँ। टमाटर फुलेको छ आमाकोमा, मैले टिप्दैछु है। हाम्रो गाउँ। चिया बनाउनु भयो भने केही नै खाएन, गाडी छुच्छ भनेर उठेर हिँडेको। केही नखाइकन गाडी छुच्छ भनेर उठेर हिँडेको कि। बारीमा हाम्रो दाइले लगाएको साग, खुर्सानी। कोदोको खाना। यो हो अर्ग्यानिक गाउँको रुख टमाटर। यो हाम्रो हाइवे घरदेखि अगाडिको।
दाइले हाँस यसरी पाल्नु भएको। यो हो बेनी बजारको काली खोला। म पारी जाँदैछु प्रशासनतिर। यस्तो हुँदै यसरी मञ्च हो। अहिले खोला सुकेर अलि सानो भएछ। बेनीको मञ्चको ग्राउन्ड, म्याग्दी बेनी। मञ्चको ग्राउन्ड हो यो। पुलमा जाँदै हो। हाम्रो पर्वत र म्याग्दीको वारी बेनी र पारी बेनी जोड्ने पुल हो यो। धेरै वर्ष पहिला धेरै व्यस्त थियो, अहिले चाहिँ मान्छेको क्राउड कम भएको कारणले एकदमै कम रहेछ। म पनि यो पुल लगभग 7-8 वर्षपछि बल्ल हिँड्दैछु यो पुलमा। यो काली खोला, उताबाट आउने म्याग्दी खोला।
आएको छ नि, जोखिममा रहेको छ म्याग्दी।
महिना कति 20 ढलान गर्ने।
हाम्रो म्याग्दीको बेनी बजार यो गाइज। अघि म त्यहाँ गएको थिएँ मञ्चमा अगाडि, अहिले चाहिँ हाइटबाट खिच्दैछु भिडियो। यो हो फापर, फापर। ल, मेरो सालीले त्यहाँ छोराको बर्थडेको लागि चटनी पिन्दै हुनुहुन्छ। यी भाउजूले अचारको लागि तयारी गर्दै हुनुहुन्छ। खुर्सानी, मेथी अनि पड्काउँदै हुनुहुन्छ। यो चिकन। आज मेरो छोरा विनमको बर्थडे। भाउजू, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु है।
हुन्छ। के छ नाम?
सरु मनकुमार भ्लग।
भयो, भयो।
ल है, यहाँ यस्तो छ।
तेल अलि थोरै भयो क्या?
मेरो ठिकै छ।
हातले नमस्कार बोल्ला के को? ल, हातले होइन, फेरि हातले। छोरीलाई हात भाँच्छ हालौँला अहिले।
ल।
छोरीहरूको बिहा गरेर बोलाउने होला।
बोलाउनु पर्छ नि।
छोरीहरूको बिहामा बोलाउने नि। ल बहिनी।
यो यहाँ बस्नु, यहाँ बस्नु, तेरो नै यो हो मेरो छोरा, यी विनम, विनमको बर्थडे आज। अहिले पछि केक काट्ने है छोरा, है, अहिले पछि केक काट्ने है। कति बेला काट्ने केक? कति बेला काट्ने? अहिले पछि? ल।
यो चिकन।
डर्छ क्या, मैले डर्छ क्या।
बिना पखाए।
ए,
ल ल, कसै कसैको मोबाइलमा, अरू अरूको मोबाइलमा भिडियोहरू नि यसो फोटो सोटो भिडियो सिडियो नि बनाऊ। यो लाइभ भिडियो हेरेर मात्रै नहुन्न, यसो फोटो सोटो चाहियो।
यहाँ ए क्यामेराम्यान म देख्दैनस् यहाँ। युट्युबर, युट्युबमा हेर्ने हो भिडियो त, सिधै युट्युबमा हेर्ने हो, युट्युबमा। ए यहाँ।
युट्युबमा हेरेपछि 1 रुपियाँ पनि आउँछ नि।
भनेर मैले
भन्ने होइन, दिन्छ क्या, यो वरिपरि।
होइन कि 5 इयर्सको एउटा उसले होइन, ट्याग लिएन अगाडि राख्नलाई।
दिदी लिएर आएको छ, ल्याएर।
ए, 5 इयर्सको त्यहाँ ठ्याक्क राख्न हुन्थ्यो नि। ल ठिकै छ। यो चाहिँ यस्तो गरेर यतापट्टि साइडबाट यसो गरेर उ त्यो भित्तातिर मात्रै सुर्र गर्नु, त्यहाँ झर्छ, केकतिर नपार्नु ल, अलिक कुनामा बसेर।
केकमा नफाल है।
ल।
यहाँ हेर यहाँ सबै पनि एकछिन भयो।
यहाँ
अहिले
यो देखाइदिनु ल।
त्यो
एकचोटि है पख्न, एकचोटि सर म यहाँ सबैको देखाउँछु। ल बस्नु न यहाँ नजिकै सबैजना।
भन्नु न, मेरो यहाँ क्यामेरा बिग्रिएर।
यहाँ हुनुहुन्छ, यो माइजू हुनुहुन्छ, अजय हुनुहुन्छ।
फोटो खिचेको नै फेरि। मेरो मोबाइल खै बिमला?
छामा।
ए हगे, त्यही भएर यहाँ फोन गर्छु भनेको थियो, आफै आयो।
फोन गर्नु।
ल।
न, म के हो, रिचार्जै छैन।
ल पख्नु है, म यो मिलाउँछु यहाँ न।
अरू दुईजना आउँदैछन्। के अरे, क्यान्डिल कता कता हो?
क्यान्डिलै छैन यहाँ।
लाइटर
हो, त्यही दुईटा फुर।
लाइटर छ कि छैन?
लाइटरहरू है, लाइटर।
बिनम छोरा, यता हेर त। How old are you?
How old are you? I am 5 years old.
I am 5 years old छ है अब। ल।
कसले साइकल ल्याउने भरे गरी चाहिँ जाने हतार भयो होला।
अलि यताबाट गर्नु पर्यो, यताबाट। तपाईँहरू त्यहाँ लाइनमा बस्नु, अनि ठिक्क देखिन्छ क्या।
क्यामेरा टाउकोमा बाँधेर हिँड क्या अङ्कल?
बर्थडे, मेरो छोरा बिनमको बर्थडे छ। यही बर्थडे बोयको भयो चाहिँ।
किचनमा होला नि, किचनमा।
स्कुलमा देखाउनु थियो। My birthday.
Birthday celebration गर्न आउने साथीहरू सबैजना, बर्थडे बोयको मम्मी स्पेसल यहाँ पाक्दैछ, अझै भात पाक्दैछ। भयो, यतिजना आउने, अब काट्ने हो।
ए भाग्य नेउपानेलाई हेर्नु।
यहाँ कसले? ल, भिडियो।
बिना मिस्त्री।
पखै,
स्पेसल।
पख्नु है, एक मिनट है।
एक मिनट है।
होइन,
बिनम त्यही बस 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 बस।
होइन,
म त्यहीँ राखेको छु, पख्नु है, एक मिनट है।
मैले
ल पख्नु, पख पख, एक मिनट है, एक मिनट।
ल स्टार्ट गरौँ न। उठ्यो बालम, उठ्यो बालम।
खै लाइटर
त्यही छ, त्यही छ, एक मिनट के पख्नु न, एक मिनट, एक मिनट है।
त्यो हातमा समातेर बाले नि हुन्छ क्या, त्यो साइड साइडमा बस्नेहरूले घुमाइदिनु।
झोरमाया बाल्न के?
पख्ने। ल ल, Happy birthday to you, Bina. Happy birthday to you.
होइन के र?
Happy birthday to you, Bina. त्यो होइन, हेलो त,
देऊ अङ्कललाई।
Birthday to you. Happy birthday to you. Happy birthday to you, Bina.
You.
ल ल
ल अब केक काट त।
ल, के काट।
त्यसले हुन्छ कि हुन्न?
हुन्छ, नभए अर्को चक्कुले काटे नि हुन्छ। अहिले पहिला त त्यसले काटिनु,
ल ल, साथीहरू त्यहाँ बस्नुहोस् है।
त्यसले अलि हुन्न।
अनि सुरुमा त्यसले काट्ने कि अहिले अर्कोले काटेर दिए हुन्छ।
हुन्छ, सानोबाट
बिना
ल, सानो
केक काट यहाँ।
हातले समातेर काटिदिनु न।
होइन, एकैछिन बस्नु त तिमी यहाँ बस त।
Birthday to you.
ल भन न।
ल, ह्याप्पी बर्थडे टु
टीको लाउने होला नि।
केक कतिको लगायो हुन्छ है?
केकै लगाऊ के? लगाऊ, केकै हो।
अनि अर्को टिको पनि लाउँछ त नि, अङ्कलले लाउँदैन, तिमीले लाउँदैन।
ल भयो, सबै लाउने ठिक हुन्छ।
होइन, टिका नि लगाइदिनु, टिका लगाइदिनु।
टिका लगाइदिनु।
अहिले त्यही टिका लगाइदियो हुन्छ।
ल यता हेर, मम्मीलाई हेर।
ल ल
अलि माथि अलि आशीर्वाद दिनु क्या।
मन त सिधा।
ल, म त ढाडो पार केटा।
म त अलि माथि।
ल ल ल, ठिक छ है छोरा।
केही हुँदैन।
ल, ज्ञानी हुने अब 5 वर्ष भयो।
ल तिमीले त्यो हातले उ गर है अब त्यो केक।
5 years old.
यसलाई छुट्टै
त्योलाई नि यसो त्यो केकलाई, जुठो केकलाई।
जुठो हालेकै छैन।
ए हो, तिम्रो हात मात्रै पर्यो।
के
मेरो हातमा
मम्मीलाई खुवाइदिएको खै बिनम?
त्यही त नि।
बिनाले मम्मीलाई हो गरी खुवाइदिने।
अब खुवाइ बस्नु त खानु।
मम्मीलाई खुवाइदिनु परेन, सानो हो त्यही।
खुवाइदियो बिनम?
त्यही खुवाइदेऊ।
त मम्मीलाई पनि देऊ, मम्मीलाई। ल ल
ए तैँले हातले निकालेर खुवाऊ मम्मीलाई।
निकालेर खुवाउ न हातले निकालेर।
त्यहाँ हातले निकालिदेऊ न।
ल हो, त्यसरी खुवाइदियो ल, मम्मीलाई खुवाइदियो।
ल मम्मीलाई खुवाइदेऊ ल।
ल ल, बर्थडे भाइ।
बाको खिच्या भयो भने
ल, बज्यैलाई पनि खुवाइदेऊ त्यहीँ, बज्यैलाई नि।
बजाएर खुवाइदेऊ अब आमालाई।
अब त्यो यता ल्याऊ है, त्यो चम्चा।
ल ल, बजै
बिनम, ल अब आमालाई खुवाइदेऊ।
साथीहरू हुनुहुन्छ यहीँ।
त्यहीँ काटेर खुवाउनु।
Good good.
अब आमालाई खुवाइदेऊ।
ल त्यो चम्चा अब यता नहाल है, फेरि ऐ हात चाटिन्छ अहिले।
झ्याउ
ल
5 रे 5।
ल अब त्यो त्यहीँ राख, तलै राख।
यहाँ हेर न त, यहाँ
दिदी उता।
ल भयो, ल खुवाइदिनु, को कोले खुवाउनु ल।
हजुर जानु न। हजुर जानु कहाँ?
मेरो
साथीहरू
बिना यहाँ हात नहाल है छोरा है।
ल।
नहाल त्यहाँ।
ल है, मेरो छोरालाई ह्याप्पी बर्थडे के भन्नु पऱ्यो नि।
एउटा प्लेटमा काटेर राख है, यो
अब टिका लाउँदै जान्छ, त्यहाँ एउटा बसेर केक काट्दै उ गर्दै गर्नु।
ल मेरो छोरा।
यो प्लेट काटेर छुट्टै राख्नु भयो।
केही समस्या
हो, त्यहाँ निकाल त मान्छे, निकालेर त्यो प्लेटमा उता राख। छेउबाट।
ए, त्यस्तो नलाइदिनु।
त्यही लगाइदिने खुवाइदिने त्यही हुन्छ।
र हात पुछ्ने कपडा राख्यो भने।
टिस्यु पेपर ल्याउने हो भने।
ल को कोले खुवाउनु खुवाइदिनु ल, सकिन्छ अब।
लगाइदिनु।
ल टिका लगाइदिनु। सबै।
कटौराको केक लगाइदिनु।
नमस्ते गर।
नमस्ते गर, ल, नमस्ते गर।
यसो गर, नमस्ते गर। यस्तो गर। यसो समातेर, यसो गरेर नमस्ते गर।
ल, नमस्ते गर। भयो, भयो, भयो।
ल भयो। ल भयो ल।
Thank you भन।
ल।
Thank you दिदी भन।
Welcome.
बहुमूल्य हेर्दा सामान तर बहुमूल्य गिफ्ट होइन।
बहुमूल्य त हो नि गिफ्ट त।
हका।
राम्रो हुन्छ लेख्नु बेला। राम्रो।
ल ठुलो मम्मीलाई पनि खुवाइदेऊ, तिमीले पनि खुवाइदेऊ। खुवाइदेऊ, खुवाइदेऊ, खुवाइदेऊ। केही न तिमीको त छुट्टै चल्छ होला।
ल।
खुवाइदेऊ।
नमस्ते गर। ए, पहिला खुवाइदेऊ त ठुलो मम्मीलाई। नमस्ते।
नमस्ते गर।
नमस्ते गर।
हात जोड न।
अनि नमस्ते।
ल भयो ल।
अनि अब थाल राखिदिन्छ।
सानो।
थाल राखिदियो पैसा।
ल बिना, ल ज्ञानी गुणी हुने, धेरै पढ्ने भनेको मानिने, संसारले चिन्ने हुने है। 5 वर्ष पुगेर कति वर्ष हो रे? 6 वर्ष हो। हो होइन? होइन पो, कति वर्ष हो? कति वर्ष हो?
5 वर्ष भयो का।
5 वर्ष भएर ज्ञानी हुने है, संसारले चिन्ने भएर।
5 वर्ष ठुलो वर्ष।
लौ। ज्ञानी हुने, ल त्यही हो, बहुमूल्य उपहार त्यही हो मेरो गिफ्ट है। नमस्ते।
नमस्ते गर।
ज्ञानी छ बिनम। अब कसलाई दिने?
सबै भाग्यो अब कसलाई देखाउने?
अजयले।
ए, भागे होइन नि त।
अँ।
लाउनु त यो होला नि होइन? Happy birthday. आँखाको छेउछेउमा भए होइन का?
त्यसो त्यता रहेछ।
खै त दादालाई खुवाएको हौ।
पहिला त धेरै ज्ञानी भएर आइछ। बस्नु क्या दिदी, दिदी हो कि बहिनी? बस्नु के हाल्नु?
ल बस्नु ल।
बिनमको बर्थडे भइहाल्यो। हो। मेसो गरौँ।
लगाइदियो। त्यहाँ बसेर त केही हुन्न क्या अहिले लगाइदियो।
के गर्नुहुन्छ भाइ?
आमालाई नलागो।
ए, अँ त नि, आमाले त झन् लगाइदिएको।
मलाई
उता आमालाई हेर। आमाको त मुटु हो त उता। आमाको मुटु हो क्या बिनम त। मुटु कलेजो फोक्सो सबै हो। हे भगवान्। शिव शिव देखि।
ल, बजैले खुवाइदिँदै हुनुहुन्छ।
बिनम, कसको अरे बर्थडे? ए, अँ।
ल यो टिस्यु पेपर दिनु। ल ल ल ल है ल है। ल भयो ल।
हजुर भोलि बिहान आऊ, भोलि बिहान आऊ।
यिनीहरूले नलाइदिने हो।
भएन हजुरले
आयलकालाई आउँछ, हामी अलि पुरानो हामीले त ढिँडा केक ल सबभन्दा पहिला त यिनीहरूलाई
बिनामलाई दिनु, बिनामलाई।
बिनाम लौ, बिनामलाई त यसैमा हालिदिन्छु।
हरेक बलमा
ल कतिजना भयो?
चमचले खा बिनाम, चमचले खा।
दिदी यहाँ
ल अब केक खाएको छैन त जानु त रुममा गएर अहिले गरे भने त।
राम्रोसित पढ्नु, ज्ञानी मान्छे हुनु है। कति वर्ष भयो रे? कति वर्ष भयो? कति वर्ष भयो? लाउनुहोस्। नमस्ते नमस्ते
नमस्ते दिदी भनेको है। छामा साथीले देखायो।
बक्स यसरी आउनु पर्यो गाउँ। यही यस्तो छ हाम्रो गाउँ जाने बाटोको अवस्था। गवाङ भिर हो यो। यसै गरी गाउँ हो। म यो बाटो हुँदै जानुपर्छ। यसरी जाँदैछन्। नेपाली चढ्दो लाउँदै तल हुँदै माथि गइरहेको थियो भर्खर ठुलो। यसरी गाडी फसेको छ। लौ जा, गाह्रो पो भयो त हौ। कसरी निकाल्छ अब? गाइस म पनि यसरी जाँदैछु तल। यो हो हाम्रो मौफाट। सर्लक्क। यता चाहिँ हाम्रो रघुगङ्गा गाउँपालिकाको गाउँपालिका अफिस। यो चाहिँ 4 नम्बरको। मौफाट। गाउँघर टनेलमा टमाटर।
माथि यो चाहिँ उयो देखिने, यो चाहिँ हाम्रो रघुगङ्गा गाउँपालिकाको अफिस। यो हो चुहेको डोको। तपाईँ आफै बुन्नुभएको है यो?
हजुर, आफै बुनेको।
ल ठिक छ। यस्तो राम्रो है, ठ्याक्क टोपी लगाएर। मेरो युट्युब च्यानल छ सरु मनकुमार भ्लग, त्यसमा हेर्नु होला, आउँछ है।
हजुर।
सब्सक्राइब गर्नु। ल झोला यसो लगाउनुहोस् ल। ल यो पनि हो है?
हजुर, यो सबै हजुर, यो अनि यो मोबाइल हाल्ने।
मोबाइल हाल्ने।
अनि यो कागजहरू बोक्ने झोला।
यो पनि चुहेकै।
यो कुम्बे झोला।
कुम्बा भेट्ने झोला, झन्डा। ल तपाईँको नाम के भन्नुभयो अरे?
मेरो नाम भरिबहादुर कर्तेल। दरबाङ मेग्दी मालिका गाउँपालिका 2 नम्बर वडा रुमबेली घर मेरो हजुर।
खै यो झोला चाहिँ हेरौँ त। यो चाहिँ नि चेन लगाएर सर्लक्क। अरू अरू पनि बुन्नुहुन्छ?
कमाइ केही छैन हजुर, सिप देखाएको हजुर। कमाइ के म त खै अब कमाइ चाहिँ छैन, सिप देखाएको हजुर। सिप देखाएको र मैले कमाइ चाहिँ मैले वडा कार्यालयमा पुऱ्याएँ मैले है नेपालको झन्डा। अनि पालिकामा पनि हाकिमको कोठामा अनि तल अध्यक्ष कोठामा बनाइदिएँ। अनि मलाई सहयोग सम्मान सहयोग हुनु पर्यो हजुर भनिदिएको। अस्ति 15,000 रुपियाँ दिनुभएको थियो मलाई पालिकाबाट। वडा कार्यालयमा गएँ भने सिफारिसलाई 500 लाग्छ, तिमीलाई निःशुल्क बनाइदिन्छु, तिमीले गिफ्ट दिएको भएर भन्नुहुन्छ, भन्नुभयो। ठिकै छ हजुर। अझ पनि मैले बनाम्ला हजुर, खोजी भए मैले यही पहिचानको लागिमा कोहीले सबले मलाई देऊ भन्छन्, मैले यो पहिचानको लागि मात्रै बोकेको यो झन्डा मैले दिन मिल्दैन हजुर, बनाइदेऊ भन्नुहोस् गुरु, मलाई देऊ नभन्नुहोस् भन्छु। टोपी पनि टोपी गिफ्ट देऊ भन्छन्, कसरी गिफ्ट भन्ने हजुर भन्छु।
यस्तो
यो मास्क हो हजुर।
मास्क।
यो कोरोनाको बेलामा बनाएको हजुर। अनि तल आऊ अस्पतालमा जाऊ मास्क लाउनु पर्यो, अफिस जानु पर्यो मास्क लाउनु पर्यो, आलमाथि गयो भने सबै मास्क बाटोमा फालेको मैले घुरेन देखेँ है मास्क, त्यही भएर मैले नफाल्ने मास्क बुन्छु भनेर बुनेको हजुर चोयाको।
ल
इच्छा हुनेले कहिले पैसा नै दिन्छन्, चियापानी खाने यस्तो भनेर कलाको सम्मान कहिले फोटो खिच्ने टिकटक बनाउँछन् हजुर। के गर्ने हजुर, कमाइ छैन हजुर भनिदिन्छु।
ल ठिक छ। ल हातको सिप हो सबभन्दा प्रदर्शन गर्नुपर्ने होइन?
हजुर हजुर।
यसरी भन्दा त यो सबै झन्डा, डोको, मास्क, टोपी। अहिले चाहिँ के काममा आउनुभएको तपाईँ?
अहिले म बुढीको नागरिकता सजाउनु पर्ने, बुढीको नागरिकता सजाउनु पर्ने बनाउन।
ल म पनि नागरिकता
आफू मात्रै बनाउँदा छिटो हुन्छ, यहाँ नाम फेरेको भएर।
म नि नागरिकता सच्याउनै आएको होइन?
हजुर, हजुर।
ल त दुईजना एउटै परेको छ। ल भिडियो भिडियो बनाएको छु। यो हो चुहेको झन्डा, चुहेको डोको। ए ल दाइको नाम के भन्नुभयो अरे?
मेरो नाम भरिबहादुर पर्तेल।
हेरेर भन्नु।
मेरो नाम भरिबहादुर पर्तेल, दरबाङ मेग्दी मालिका गाउँपालिका 2 नम्बर वडा रुम बेली मेरो घर हजुर। बेली भन्दा नि कहिले रुम भन्ने भन्छन्, मेरो बेली बसाइ नै बेली छ हजुर है। के गर्ने हजुर, बाढी पहिरोको एकदम पीडितमा छु कि फेरि एकदम हिनामिना बनाइदियो। अब दुई खाल घर बाटैले रोडले खाइदियो, के गर्ने हजुर। अब सम्म ठाउँमा घरेली हो भने त अहिले त बसी बासै उठाइदियो हामीलाई त, के गर्ने, यस्तो लास्टै गाह्रो छ हजुर।
सिंह तातो पानी।
दाइ नमस्कार। दाइ, यो फोहोरको ट्र्याक्टर किन तल्लो बजार फोहोर उठाउन आएन दाइ? त्यहाँ उपल्लो बजार उठाएको अरे होइन? होइन, होइन, अस्ति उठाएपछि तल्लो बजार उठाउँथ्यो दाइ, त्यसले तल्लो बजार चाहिँ खै त्यो ट्राफिकसँग।
तातो पानी पस्नेको लाइन। लाइन तातो पानी पस्ने हो। भित्र छिर्ने। चाहिँ नुहाउने ठाउँ हो। यिनीहरूको नुहाउने ठाउँ।
त्यही त नि, नुहाउने बेला त पानी छोड्नुपर्छ नि।
है, भित्र पनि सबै तातो पानी ठुलो कुण्ड हो। तातो पानी कुण्ड यो हो। ल, यो हो म्याग्दी तातो पानी, सिंह तातो पानी। मान्छेहरूको यति भिड छ नि। यो सलल बग्यो म्याग्दी। ल। व्यवस्थित तरिकाले छ यहाँ। आज समयले मिलायो यहाँ आउने पनि। बेनीको बजार, शुभ मर्निङ है। सलक्क लाएर मेरो साथीको घर म्याग्दी। यो हो यता म्याग्दी बहुमुखी क्याम्पसदेखि सर्लक्क। गाउँघरको रमाइलो।
आज हामीले यो कुखुरा किनेर लिएर जाँदैछौँ खानालाई। यो चिसो चिसो हावा। जाडो बेसरी। दिएको हिमाल खिचेको कि। आउनु।